विशेष गरिकन आज 31 अगस्त 2025 है र हामी अचानक यहाँ दाजुको परिवारमा हामी आएका छौँ र सर्वप्रथम हामी दाजु भाउजू अनि परिवारलाई अनुमति माग्छौँ। तपाईँहरूको परिवारमा हामी अचानक यहाँ उपस्थित भएका छौँ है। र यो के कारणले गर्दा हो भने विशेष हामी एकदमै गर्व गर्छौँ हाम्रो क्षेत्रमा है, हाम्रा नानीहरूले यसरी धेरै प्रगति गरिरही अघि बढिरहेका छन्। र तीमध्येमा पनि तकलिङ निवासी श्रीमान लालशमशेर छेत्री साथै श्रीमती सीता छेत्रीको है जेठी सुपुत्री आकृति छेत्रीले है हामी सबैलाई विदित भएको कुरो हो, यस वर्षको निट परीक्षा उत्तीर्ण गरिकन उहाँले यसरी आफ्नो पढाइको निम्ति सम्पूर्ण कलेजहरूमा उसले अध्ययनको निम्ति सबै कुरो गरिसकेको छ। यसर्थ हामी गाउँवासीको तर्फबाट हामी विशेष धन्यवाद भन्नको निम्ति आज हामी यहाँ भेला भएका छौँ है। र हामी विशेष हामीसँग हाम्रो आरआर ब्लकका सभापति श्रीमान देवकुमार छेत्री सर पनि हुनुहुन्छ है। उहाँ हाम्रै गाउँ क्षेत्रको भएको कारणले गर्दा आज हामीसँग उपस्थित भइदिनु भएको छ र उहाँलाई पनि हामी स्वागत जनाउँछौँ है। र यो हामी विशेष गरिकन नानीको लागि हामी गाउँवासीको तर्फबाट है हामी धन्यवाद भन्नको
हस्तान्तरण गर्नका निम्ति म हाम्रा सभापतिज्यूलाई आग्रह गर्दछु।
खदा पहिला।
खदा एकजना लगाइदिनु।
पहिला खदा लगाइदिनु।
र सर्वप्रथम खदा।
खदा पनि पहिला।
यो सल पनि ल्याउनु। सल बादमा है।
एकजनालाई चाहिँ खदा लगाइदिनु।
खदा
सल ओढाउनुहोस् न पहिला।
पहिला सल ओढाएर गर्छ होइन?
सल ओढाएर दिन्छ।
नानीलाई चाहिँ।
यसो सट्ट हालिदिनु नै आज छोरी यो स्तरमा पुग्नको निम्ति उहाँको ठुलो भूमिका थियो। यसर्थ उहाँलाई हामी सम्पूर्ण गाउँवासी तर्फबाट हाम्रो नेपाली टोपी लगाइकन उहाँको शिरलाई हामी उच्च पार्नेछौँ। साथसाथ आमाले दिएको छ पढाइको क्षेत्रमा है।
तपाईँले मिलाउनुहोस्।
र आमालाई पनि हामी हाम्रो जातीय है ट्रेडिसन अनुसार हामी साल ओढाइकन उहाँलाई पनि हामी इज्जत अनि रेस्पेक्ट हामी गर्न चाहन्छौँ। किरण दाजुको हातबाट। हुन्छ है। अब हामी जतिजनाले
जसले मलाई जे कुरामा पनि सपोर्ट गर्नुभएको थियो। यो इक्जाम पास गर्नु एक्लै भए त सक्थिनँ होला, तर मेरो पेरेन्ट्सको सपोर्टले नै म यहाँसम्म पुगेको छु। अनि सबै मलाई मात्रै होइन, मलाई चाहिँ अब एक्लै पढेर होइन, तर सबै अरूलाई पनि कि यो इक्जाम चाहिँ साह्रो छैन भन्न चाहन्छु। अनि सबैलाई नै इन्करेज गर्छु कि यस्तो इक्जामहरू बसेर पास गरेर ठुलो मान्छे हुनु अनि गाउँको सेवा गर्नु। अनि मलाई चाहिँ ठुलो भएर राम्रो मान्छे हुनु छ अनि यहाँ आएर पनि गाउँमा आएर पनि धेरै मान्छेको सेवा गर्ने इच्छा छ। अनि त्यही भन्न चाहन्छु कि सबैलाई धेरै धेरै धन्यवाद, मलाई यस्तो रिस्पेक्ट दिनुभयो भनेर।
पनि यो विषय लिएर के भन्न चाहनुहुन्छ?
कि सबैले सोध्छ कि पुरा साह्रो छ, तर मान्छेले दिमागमा यो कुरा पुरा साह्रो छ भन्ने बित्तिकै अटोमेटिकली नै साह्रो लाग्छ। अन्त यसरी चाहिँ इजी नै छ भनेर लिनुपर्छ। अनि केही पनि मुमकिन छैन, सबैजनाले नै पास गरिरहेको छ, सबैजना पुगिरहेको छ। अन्त सबैजनाले पढ्नुपर्छ। अनि मेन त कन्सिस्टेन्सी हो पढ्नु लिएर। अनि सबैले साह्रो छ भनेर चाहिँ जान्नु हुँदैन।
यो एउटा गाउँको मात्रै नभएर एउटा जिपीमा पहिलो नमुना अब आकृति छेत्रीले ल्याइदिएको छ है। र मेरो सन्तानमा मेरो छोरी भाइको छोरी भनेर अब मैले यो भन्न चाहेको होइन। र छोरीको चाहना पनि त्यही छ कि मदेखि पछाडि अरू पनि यस जिपी र यस गाउँमा यसरी नै निट परीक्षा मतलब उच्च उच्च परीक्षाहरू पास गरेर चाहिँ सम्पन्न हुन्, विद्वान हुन् भन्ने छोरीको पनि चाहना छ। र हामी मात्रै नभएर छोरीको उता आफ्नो के अरे मावलीपट्टि पनि सबैजना हर्षित छन् र हामीहरू पनि हर्षित छौँ। र हामी आशा राख्छौँ छोरीले एक दिन सम्पन्न बनेर फेरि दोस्रो उदाहरण चाहिँ यस गाउँमा प्रस्तुत गर्छ होला भनेर हामी पूर्ण आशावादी आशामा छौँ र विश्वास पनि गरेका छौँ।
नमस्कार। र विशेष आज हामी तकलिङ बस्ती हाम्रा आकृति नानीकोमा हामी आइपुगेका छौँ र विशेष हामीलाई गर्व छ है, किनकि नानीले आज निट परीक्षा सफल गरेर उहाँले रायगञ्जमा गएर यो अब एमबिबिएसको अगाडि बढ्ने र विशेष हामी सम्पूर्ण ग्रामवासी नै, किन भन्दाखेरि तकलिङ 1 ग्राम पञ्चायतमा सायदै मलाई लाग्छ सर्वप्रथम हाम्रो आकृति नानी नै हुनुपर्छ यो निट क्र्याक गर्ने। अनि यसमा म के सन्देश दिन चाहन्छु भनेदेखि आज सबैले भन्ने गर्छ एसटीमा मात्रै हामी सफल गर्न सक्छौँ, हामी जेनरलले गर्न सक्दैनौँ भन्ने आइरहन्छ है, सुनिरहेको पनि छौँ। तर आज नानीले हामीलाई उदाहरण दिएको छ कि जेनरलबाट पनि निट क्र्याक गर्नु सक्दो रहेछ भन्ने। र यो यही नै चाहिँ हामी सम्पूर्ण नानीहरूलाई, पढ्ने नानीहरूलाई, आज जति पनि पढिरहेका छन् नानीहरूलाई यही सन्देश दिन चाहन्छौँ, कुनै कुरोलाई हामीले असुविधा नमान्दा पनि हुँदो रहेछ, किनकि त्यो सोचाइ चाहिँ गलत रहेछ भन्ने प्रमाण चाहिँ आज नानीले दिएको छ। र विशेष म नानी आकृतिलाई एकदमै बधाई दिन चाहन्छु, साथसाथै उहाँको बाबा, उहाँको आमा अनि उहाँको बडाबडी अनि जति पनि उहाँलाई सपोर्ट गर्ने परिवार हुनुहुन्छ, सबै सबै परिवारलाई हाम्रो पक्षबाट एकदमै उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छौँ। र हामीले सानो तिनो अब घरमै आएर हतारमा पर्यो है, घरमै आएर नानीलाई भेट्ने एउटा आज हामीले सुअवसर मिलायौँ, पायौँ र बादमा गएर नानीको यो सफलता अवश्य नै छ, किनभने नानीलाई सम्पूर्ण ग्रामवासीको एउटा आशीर्वाद छ, ईश्वरको पनि आशीर्वाद छ। र सफल भएपछि हामी फेरि पछि एउटा उहाँले सफल गरेर आए पश्चात हामी एउटा राम्रो कार्यक्रम गरेर उहाँलाई फेरि पनि हामी त्यस समय बधाई दिनेछु भन्दै नानीलाई फेरि पनि अनि उहाँको परिवारलाई फेरि हाम्रो पक्षबाट एकदमै बधाई अनि शुभकामना टक्राउँदछु। धन्यवाद।